उहाँहरूले धेरै ठुलो कुरा माग गर्नुभएको छैन, कानुन बनाएर यसलाई अगाडि बढाउँ भनेर सुप्रिम कोर्टले पनि, सर्वोच्च अदालतले पनि भनेको छ। त्यसलाई नेपाली कङ्ग्रेस कानुन बनाउनलाई अगाडि बढ्छ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। साथीहरू, अहिले विश्वकै परिस्थिति अत्यन्तै नाजुक भएर गएको छ। एकातिर ट्रेड वारहरू भइरहेका छ, विश्वको ठुला दुई आर्थिक समृद्ध भएका देशहरूको बीचमा ट्रेड वार चल्दैछ, त्यसले नेपाललाई पनि असर गर्छ भन्ने कुरा हामीहरूले बुझेका छौँ। सँगसँगै यो डिजिटलाइजेसन र आर्टिफिसियल इन्टेलिजेन्सले श्रमिकहरूमा भोलि प्रभाव पर्न सक्छ। त्यसकारण अहिलेदेखि नै हामी सचेत भएर नेपाल ट्रेड युनियन कङ्ग्रेसले यो डिजिटलाइजेसन र एआईमा हाम्रा श्रमिकहरूलाई शिक्षित गरिकन अगाडि बढाउन म उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। र यति भन्दै फेरि एकपटक यो श्रमिक दिवसमा तपाईहरू सबैलाई शुभकामना दिँदै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।